नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै विश्व राजनीतिमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिले पारेको प्रभाव तरङ्ग र नेपालमा समेत मच्चिएको हलचलका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। डोनाल्ड ट्रम्पले नेपालमा लगानी भएको पैसा फ्रड हो, ठगी हो भनिसकेपछि सबका ओठ मुख तालु जम्मै सुकेका छन्। वास्तवमा अमेरिकाकै राष्ट्रपतिले आफ्नै देशबाट आएको सहयोग ठगी हो भनिसकेपछि नेपालको सङ्घीयता कार्यान्वयन गर्नका लागि, नेपालको वनस्पतिमा रिसर्च गर्नका लागि अमेरिकाबाट छुट्याइएको पैसा ठगी हो, यो रोकियो भनिसकेपछि अब सङ्घीय प्रणाली के हुन्छ, गम्भीर विषय बनेको छ। त्यस्तै अमेरिकाका राष्ट्रपतिले सहयोग निकाय मार्फत नेपालमा आउने जम्मै सहयोग रोकिसकेपछि एमसीसी समेत स्थगन भइसकेपछि अब नेपालको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा हामी यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। देशको अवस्था अत्यन्तै पेचिलो बनेको छ। नेपालका पूर्व प्रधानमन्त्री, पाँच पाँच पटक प्रधानमन्त्री भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा इन्डिया जाने तय भइसकेको कार्यक्रम अन्तिममा रद्द गर्न बाध्य भएका छन्। शेरबहादुर देउबा सुनिए अनुसार मोदी, जयशङ्कर र भारतीय सुरक्षा सल्लाहकार अजित डोभालले भेट नदिने भइसकेपछि देउबा पछि हटे भनिएको छ। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा देखिएका सम्पूर्ण समस्यामा केन्द्रित भएर विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
स्थिति अत्यन्तै जटिल र पेचिलो बनेको जस्तो आभास हुन थालेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको नामै लिएर कि नेपालको सङ्घीयता कार्यान्वयन र नेपालको वनस्पतिका रिसर्चका लागि छुट्याइएको पैसा फ्रड हो, त्यो ठगी हो भनेको नेपालमा ठगीको पैसा पठाइएको रहेछ, नेपाललाई त्यो ल्याइएको चिटिङ रहेछ, ठगी फ्रड भनिसकेपछि नेपालको स्थिति कहाँ पुग्यो? नेपालको सरकार बोल्नुपर्छ कि पर्दैन? हामी कहाँ छौँ? नेपालको आजको अवस्था के हो? मैले यहाँबाट सुरुवात गरेँ।
फ्रडलाई फ्रड भनेर त के गल्ती गर्यो भन्नुहोस् त।
होइन, त्योमा त गल्ती नै छैन।
मैले तपाईँहरूलाई सुन्नुहोस् न, तपाईँहरूलाई सुरुदेखि म हाम्रो प्रचण्डजी इन्डिया जाँदाखेरि मोदीले भेट दिँदैन भन्ने मान्छे मै हो 3 वर्ष पहिले, हो कि होइन?
हो, मैसँग भन्नुभयो
तपाईँ पत्याउनुहुन्थ्यो? अनि तपाईँलाई भनेको हो नि। ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई अब भेट दिँदैन भन्ने मान्छे पनि म नै हो तपाईँलाई। यो चाहिँ 5-6 महिना अगाडिको कुरा हो, हो कि होइन? दियो त अहिले ओलीलाई आएछ। अनि तपाईँ हेप्नु पायो भन्दैमा जसलाई जहिले पनि मलाई हेप्ने, तपाईँ सिरियस कुरा गर्नुहोस्। हेर्नुहोस्, तपाईँलाई मैले एमसिसी बन्द हुन्छ भनेको थियो कि थिएन?
थियो सुरुमा तपाईँले नै भनेको थियो।
अघि एमसिसी बन्द हुन्छ, युएसएआइडीको कार्यक्रमहरू बन्द हुने बित्तिकै सबै यो पनि बन्द हुन्छ। किनभने जहाँ जहाँ भ्रष्टाचार छ, यो भ्रष्टाचार रोकेको हो ट्रम्पले। उसले आफ्नो पैसा मात्रै रोकेको होइन, पैसा सही उपयोग भएको भए यो चिज हुन्थ्यो। अब कति पैसा खाएका रहेछन् हेर्नुहोस् त, एड जति सबै खाएका रहेछन्, हो कि त्यसमा भ्रष्टाचार रहेछ। भनेपछि यो कुनै ठुलो कुरा होइन। कुरा के छ भनेदेखि अस्ति 6 गतेदेखि नेपालमा अर्को वातावरण आएको छ। तपाईँलाई चारतिरबाट कालो के अरे बादल, बिजुली चम्किन थालेपछि, गडाङ गुडुङ हुन थालेपछि तपाईँ के सोच्नुहुन्छ? आँधी बेरी आउँछ, ठुलो पानी आउँछ, घनघोर पानी आउँछ, सडकमा निक्लिनु भएन, घरमा पस्नु पर्यो, झ्याल ढोका बन्द गर्नु पर्यो भन्छ कि भन्दैन? आजको स्थिति यो छ। अस्ति राजाले, तपाईँले नभन्नु भन्दा भन्दै पनि मलाई भन्न कर लाग्यो, किनभने अस्तिको राजाको भनाइले यहाँ के के हुँदैछ त्यो भन्न आएको म। त्यसमा राजा आउँछन् आउँदैन त्यो तपाईँहरू आफै विश्लेषण गर्नुहोला, मेरा भ्युवरले आफै विश्लेषण गर्छ, त्यो तपाईँको र मेरो काम होइन। तपाईँले प्रश्न सोध्ने, मैले तपाईँलाई विश्लेषण गर्ने, त्यो सही हो कि होइन भने तपाईँका र मेरा भ्युवरले भन्ने हो, त्यो कमेन्टमै आइहाल्छ, हो कि होइन?
हो,
म एउटा राष्ट्रिय सरकार बन्नुपर्छ भन्ने मान्छे हुँ। तपाईँहरूकै इन्टरभ्यूमा 3 महिनादेखि म भन्दैछु, जब यो दुईटा ठुलो पार्टी कङ्ग्रेस र एमाले मिलेर म पनि मिल्नुपर्छ भन्ने मान्छे हुँ। किन? यो संविधान होइन, यसलाई पुनर्लेखन गरौँ, यसलाई संविधानको रूप दिउँ, भ्रष्टाचार रोकौँ, यिनीहरूले खाएका पैसा 75 लाख चाहिँ बचतकर्ताको पैसा खाएका छन्, यिनै एमाले र कङ्ग्रेसले खाएका छन्, त्यसलाई रोकौँ भनेर भन्ने मान्छे हुँ। त्यस कारणले यो हुनुपर्छ भने, तर के भयो भनेर भने उनीहरू नै यसमा यति लिप्त रहेछन् कि यिनीहरू काम गर्न नसक्ने रहेछन् भन्ने कुरा देखियो। अब के त भन्दाखेरि अब शेरबहादुर, प्रचण्ड र ओली बाहेक, इभन माधव साधव यी सबै बाहेक, दाग लागिसकेका जति पनि छन् ती बाहेक कोही एउटा व्यक्ति एउटा हाउसबाट चाहिँ को नेतृत्वमा एउटा राष्ट्रिय सरकार बनाओ, त्यो व्यक्तिले संसदभन्दा बाहिर जुन जुन शक्ति छन् जसलाई निषेध गरेर राखिएको छ त्यो शक्तिलाई पनि भित्र लिएर आएर राष्ट्रलाई निकास दिउँ, नभए निकास के अरे राष्ट्र सिद्धिन्छ भनेर भन्ने मान्छे म हो नि त। यो भनेको मेरो विचारमा तपाईँलाई 1.5-2 महिना, 2 महिनाभन्दा कम भएको छैन। राजाले पनि त्यही भनेको हो नि। मेरो र राजाको भनाइमा फरक के हो भन्ने सबै मिलौँ भनेको हो। राजाको अस्तिको विज्ञप्ति कस्तो हो भन्छ भने एकदम स्वादिलो खाना हो, एकदम स्वादिलो, एकदम मिठो।
मिठो,
त्यो मिठो भएपछि मान्छेले बेसी खान्छ नि, होइन? 2 गाँस खानेले 3 गाँस खान खोज्छ, हो कि होइन? कि त त्यसको पेट बिग्रिन्छ भोलि गएर 4 दिन खान सक्दैन, कि त्यो एकदम स्वादिलो हुन्छ, कहिलेकाहीँ कमरमा बस्दाखेरि चाक पोल्छ। त्यस्तो पनि त खाना हुन्छ, हुन्छ कि हुँदैन?
पिरो
ठ्याक्कै त्यस्तो। हेर्नुहोस् है, किन भनेदेखि दुईटा चिज राजा ज्ञानेन्द्रले के भने भनेदेखि मलाई साथ देऊ भनेर म यो अब यो चाहिँ पार लाउँछु भनेको कुरा त्यही हो नि त। देश डुब्न आँट्यो, भ्रष्टाचारले डुबिसक्यो, देश टुक्रा टुक्रा भइसक्यो, अब यसलाई नेपाल बचाउनलाई मलाई साथ देऊ भने कि भनेन?
भने।
सबै मिलौँ, ल आऊ, कङ्ग्रेस पनि आऊ, एमाले पनि आऊ, मधेसी पनि आऊ, जनजाति पनि आऊ, दलित पनि आऊ, सबै आऊ, थारू आऊ, मुस्लिम आऊ, यो 4 जात 36 वर्णको मेरो जिजुबुवाले बनाएको देश, सबैलाई राखेर बनाएको देश, आज म त्यही गर्न चाहन्छु, मेरो रोल के भन्देऊ भनेको भए जति खाए पनि चाक पोल्ने थिएन। हेर्नुहोस् है। तर यहाँ के देखियो भनेदेखि पार्टीहरूलाई मौकामा आएर समावेश हौ भन्न खोजिएको भयो। त्यो र दुर्गा प्रसाईमा के फरक? राजा ज्ञानेन्द्रले को वक्तव्य र दुर्गा प्रसाईको भाषणमा म त केही फरक देख्दिनँ नि। राजाले आफै एक्लै गर्न सक्ने भएको भए 3 वर्ष त यो 33 वर्षमा 3 वर्ष राजा ज्ञानेन्द्रले एक्लै गरेको हो कि होइन? त्यसमा कुनै पार्टी थियो?
तर यसलाई अर्को पाटोबाट हेर्नु भएको छ, राजा ज्ञानेन्द्रले मैले गर्नु जति सबै त्याग गरेँ, अझै गर्न केही बाँकी छ भने पनि म तयार छु, मैले त त्याग गरेको हो, अब आउनुहोस्, देश नरहने अवस्था आयो, बर्बाद भयो, आउनुहोस् भनेर भनेपछि कोहीले तपाईँ नआउनुहोस् भनेको छ र त्यहाँ तपाईँले इङ्गित गर्नुभयो नि काङ्ग्रेस नामै तोक्नुपर्छ र बेसार पहेँलो छ, हलेदो पहेँलो छ भनेर त थाहा छ र कोट्याइराख्नुपर्छ र
तपाईँ कुरै बुझ्नु भएन। सुन्नुहोस् न ए बाबा, त्यो आउँदाखेरि आफूले त्यसको गुण मात्रै तान्ने हो क्या। जस्तो आउनुहोस्, म हामी मलाई सहयोग गर्नुहोस् भनेर भने, साथ दिनुहोस् भनेको छ नि त, छ कि छैन?
त्यो त सबै नेपालीले भने हो के
सुन्नुहोस् न, म त्यही चिज भन्दैछु। माइनस यहाँ पार्टी हो, पार्टी ताकत होइन।
होइन। पार्टी नआउनुहोस् भनेर उहाँले भन्नुभएको छ र राजाको अगाडि के को पार्टी, के को दल, के को हलो, के को जुवा।
मैले के यसमा बेसी बहस किन नगर्नुहोस् उमेश भाइ भनेदेखि, बुझ्नेले बुझ्यो भनेदेखि हामी किन बहस गर्ने? तपाईँ र मैले डिस्कस गर्नु पर्दैछ छैन। सबै चिज राम्रो भनेको छ दुर्गा प्रसाईले पनि। किन दुर्गा प्रसाईको कुरामा र राजाको वक्तव्य उस्तै उस्तै हो भनेर मैले भने कुरा त बुझ्नुहोस् न अघि एउटा कुरा त्यो। अब राजालाई चाहिँ के छ, सबैको खानेको पनि चाक पोल्छ, खुवाउनेको पनि चाक पोल्छ। हेर्नुहोस्, किनभनेदेखि अब गर्नुपर्ने चिज के के छ त राजाले?
के यिनीहरूलाई हटाउँदैमा देश स्वर्ग भयो त? गर्नुपर्ने चिज के के छ? यो इम्ब्यालेन्स जुन चाहिँ आर्थिक इम्ब्यालेन्स छ, हामीलाई करिब अहिले 27 खरबको हाराहारी भन्छन्, म त 30 खरब भन्छु। राजाकै कुरा म सापट्टि लिन्छु। 1 लाख नाग्यो भनेको छ कि छैन ऋण? 3 करोडलाई 1 लाखले मल्टिप्लाई गर्नुहोस् त 30 खरब रुपियाँ हुन्छ, 30 खरब हुन्छ। म त त्यही 30 खरब भन्दै थिएँ, सायद राजाले मेरै सुनेर 30 खरब 1 लाख भने होला, नभएदेखि 30 खरब पुग्दैन। 27 खरबले तपाईँको कति पर्छ? 84-85 पर्ला, हो कि होइन? हजार। त्यतापट्टि पनि नजानुहोस्। उहाँले त्यो जुन राष्ट्रिय छाता हुनुपर्ने थियो राज संस्थाले, त्यो व्यक्तिमा गएर सीमित भयो।
कसरी?
सुन्नुहोस् न, अघि सबैलाई अटाउनको लागि छाताले तपाईँलाई बेग्लै मान गर्छ र मलाई बेग्लै मान गर्दैन नि। तपाईँलाई पनि पानीबाटै बचाउने हो, मलाई ओढ्यो पनि त्यही पानीले बचाउने हो। तपाईँलाई चाहिँ बेग्लै पानीबाट बचाउने, मलाई बेग्लैबाट पानीबाट बचाउने होइन नि। घाम लाग्दाखेरि पनि जुन छाता तपाईँ ओढ्नुहुन्छ त्यो छाता मैले ओढ्दाखेरि पनि त्यही चिज गर्ने हो नि, हो कि होइन?
हो।
त्यहाँ राज संस्थाले बोलेको जस्तो देखिएन। सबै चिज राम्रो छ, त्यसमा मैले कुनै दुई मत भनिनँ, तर अब उहाँले जवाब दिनु पर्यो। अब केशरबहादुरजीले बोलेर भएन, बालकृष्णजीले बोलेर भएन, दीपक गेवालीजीले बोलेर भएन, हाम्रो जगमान गुरुङले बोलेर भएन, हाम्रो उसले के अरे दुर्गा प्रसाईले बोलेर भएन, के अरे हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनले या पशुपति शमशेरले बोलेर भएन, कसैले पनि।
दुर्गा प्रसाद, राजेन्द्र लिङ्गदेन या कमल थापा पनि भनौँ।
कमल थापा त अब उसलाई राज संस्थावादी भन्नु कि नभन्नु, ऊ आफै गाली गरेर हिँडेको मान्छेलाई म त्यस्ता मान्छेलाई भाउ दिन्न। हेर्नुहोस् अघि हुन त अब मेरो त नाता पनि पर्छन्, अब उसलाई थाहा छ छैन, त्यो आफ्नो ठाउँमा छ। त अब जवाब चाहिँ के दिनु पर्यो? अब त राजाको मुखले सुन्ने भयो नि। सहयोग माग्यो कसले? अस्तिसम्म केशवलाल विष्टजीले माग्दाखेरि यस्तो हलचल भएको थियो, जगमान गुरुङले माग्दाखेरि हलचल भएको थियो, बालकृष्ण साहु के अरे न्यौपानेजीले माग्दाखेरि भएको थियो, दीपक गेवालीले बोल्दाखेरि भएको थियो, थिएन नि। दुर्गा प्रसाईले बोल्दाखेरि पनि भएको थिएन। आज राजाले बोलेकोमा मेरो स्वागत छ, धन्यवाद छ। कमसेकम यो 12 बुँदेको जग हल्लाउनको लागि एउटा ठुलो धक्का भएको छ, त्यसको लागि मलाई उहाँलाई धन्यवाद दिन्छु राजालाई। तर कहाँनिर चाहिँ मलाई अपुरो भयो मलाई यो चाहिँ सम्बोधन या जुन उहाँले जुन भन्नुभयो होइन, पढ्नुभयो, कहाँनिर अपुरो भयो भनेर भनेदेखि उहाँले बोक्न नसक्ने भार बोक्नुभयो। अब हेर्नुहोस् के के को जवाब दिनुपर्छ। यो 30 खरब हामीले कसरी गर्न सक्ने, त्यसकै एउटा केही रोड म्याप त बनाएको होला नि उहाँका थिङ्क ट्याङ्कले। यो 75 लाखको चाहिँ जुन सहकारीले खाइदिएको छ, हो कि होइन? तिनीहरूलाई त आज के खाउँ भरे के खाउँवाला त छन् नि त्यसमा, छ कि छैन? त्यहाँ कसैको बच्चाको स्कुलको फिस तिर्नुपर्ने होला, कसैको लुगा लगाइदिनु पर्ने होला, कसैलाई खाना खान नपुग्ने होला, कसैको दबाई गर्नुपर्ने होला। एकजना त 1 करोड चान्चुन 30 लाख हुँदाखेरि पनि 5 लाख रुपियाँ नहुँदा मरेको त तपाईँहरूकै इन्टरभ्यूमा मैले सुन्ने गरेको छु, छ कि छैन? त्यसको जवाब दिनुपर्छ। यो 40 अरब रुपियाँ किनभने सरकार जिम्मा लिएको हो नि, देश जिम्मा लिएको हो। देशमा राम्रो नराम्रो जे छ त्यो राजाले अब भन्न सक्नुपर्छ। अगर यसलाई पूर्णता दिने हो भने हाम्रो यो प्लान छ, यसरी आउँछ। अब त विदेशले त पैसा दिँदैन, त्यो त देखिसक्नुभयो तपाईँले। अब पहिलेको जस्तो खैरात दिँदैन, खैरात दिने त अमेरिका हो, युरोप त त्यसै टाट भइसक्यो, हो कि होइन? इन्डियाले त्यो म्याग्निट्युडमा दिएको छैन। भनेपछि अब यसको जवाब कसले दिने? राजालाई दिने। हेर्नुहोस्, यो राजासम्मको कुरा हो। अब यसले यहाँ असर के पर्छ हेर्नुहोस्।
अब एकछिन है, तपाईँले पुगेन भन्नुभयो, शाही सम्बोधन अथवा राजाको सम्बोधन जस्तो भएन भनिराख्नु भएको छ। के गर्दा भए हुन्थ्यो? तपाईँले खोजेको के हो?
मैले के खोजेको हो भनेर भने राजा मात्रै एउटा यस्तो शक्ति, एक्लो शक्ति देशमा राजा मात्रै छ त? छैन नि। यहाँ हाम्रो सनातनी सभ्यता छ, हाम्रो कल्चर छ, हाम्रो आस्था छ, त्यति नभएर बहुदलीय व्यवस्था छ। हामी कहाँ 12वटा त पार्टी त सदनमा छ, तिनीहरूलाई केही न केही जनताको समर्थन त छ नि, छ कि छैन? तिनीहरूलाई के गर्छन् राजाले? 59 साल जस्तै गर्छन्, त्यो क्लियर हुनु पर्यो। एक
आउन त दिनुहोस् पहिला।
बाबा आउन तपाईँले ढोका चाहिँ बनाइदिनु हो, तर काँडे तार चाहिँ बिछाइदिएको छ। हेर्नुहोस्, म तपाईँलाई भनिदिँदैछु अघि राजासँग मैले अरू बहसमा नजानुहोस्, तपाईँ एउटै चिजमा के भन्ने हो भने हामीसँग समस्या छ, देश डुब्न आँट्यो, त्यो त पक्का हो, राजाले भनेको त्यो 100% सही हो। तर यो खाल्डोबाट हामी निक्लिन्छौँ कसरी, त्यो त हुनु पर्यो। कङ्ग्रेसले जब पञ्चायत व्यवस्थाको अगेन्स्टमा आन्दोलन गर्यो, हामी सिङ्गापुर बनाइदिन्छौँ, पम्पा देवीले लुट्यो भनेर भनेको हुनाले जनताले साथ दिएको हो नि त है। त्यसपछि भयो त सिङ्गापुर भयो त, मेलम्चीको पानी आएर सडक धुन पाउनुभयो त। अस्ति धन्न त्यो एउटा पाइप फुटेछ र सडक धुन पाए, किशनजीले त्यो त हेर्न पनि पाउनु भएन, पाउनुभयो त है। त त्यो भन्नुहोस् लेटेस्ट। अब हेर्नुहोस्, कतिले त किशनजीलाई पनि नदेखेको हुनसक्छ, 46 साल नदेखेका भाइ बिना पनि होलान्, किनभने 46 सालमा जन्मेको मान्छे 35 वर्ष भएको छ अहिले, हो कि होइन है? त लेटेस्टमा अहिले एउटा पार्टी छ, स्वतन्त्र पार्टी भन्ने, हो कि होइन? हामी फेर्छौँ, सबैका नाकका डाँडी भाँच्छौँ, भ्रष्टाचारी जति सबैलाई जेलमा पराउँछौँ भनेर आएको 20वटा सिट र 12.5 लाख भोट दिएको हो कि होइन जनताले? 3 वर्ष राजा ज्ञानेन्द्रको सबैभन्दा ठुलो ड्रब्याक के छ भने 3 वर्ष उहाँले शासन गर्नुभयो, पुरा के भन्छ फुल अथोरिटी, डिक्टेटरसिप नै गर्नुभयो। त्यसमा भएका कमल थापा अझै जिउँदैछन्, हाम्रो विष्टजी जिउँदै हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न? बिचरा के अरे तुलसी गिरी र ऊ त मरे, त अझ पनि छन् नि त अघि। त्यसमा 3 वर्ष मलाई शासन देऊ, 3 वर्षमा म यो त्यस बेला त माओवादीको काण्ड थियो, माओवादीलाई म तल लगाइदिन्छु या साम्य पारिदिन्छु र देशलाई म शान्त बनाइदिन्छु र फेरि म के अरे जनतालाई फर्काइदिन्छु। राजा महेन्द्रले पनि 17 सालमा त्यही भनेका थिए। तर राजा महेन्द्रले 9 वर्ष आफ्नो शासनकालमा उनले देशको एउटा जग चाहिँ बसालिदिए। यो 3 वर्षमा के भयो त्यसको अनुभव थाहा छैन, त्यो भोग्ने मान्छे छन् नि, मैले नै भोगेको छु त्यो 3 वर्ष।
तर अब विगत फर्केर किन अलमल्लिने र भनेको मान्छे सच्चिने मौका त पाउँछ नि।
मैले कहाँ गएँ, तपाईँ मलाई लानुहुन्छ विगतमा, तपाईँ यस्तै प्रश्न सोध्नुहुन्छ र मैले विगतको कुरा गरेर तपाईँलाई जवाब दिनु, मलाई अगाडि चाहिँ बढ्न दिनुहोस् न। अब हेर्नुहोस् यहाँ के हुन्छ, अब गोल के अरे ध्रुवीकरण सुरु हुन्छ। हेर्नुहोस् है, हाम्रो सनातनीहरू अघि आस्थावाला धार्मिक जति पनि सङ्घ सङ्गठन छ तिनीहरू यतापट्टि राज संस्थापट्टि या राजाको पट्टि गुटबन्दी गर्न कर लाग्छ। किन कर लाग्छ भन्नुहुन्छ भने ट्रम्पले नै भनिदिइसक्यो धर्मनिरपेक्ष र सङ्घीयताको लागि हामीले पैसा दिएको हो भनेर।
जुन फ्रड ठगी
जुन फ्रड हो, त्यो सही काम होइन भनिदिइसक्यो नि। फ्रड कामको लागि दिएको, त्यो कामै फ्रड हो, पैसा फ्रड होइन, पैसा त नगद हो नि त, सही हो,
पैसा त सही हो, तर त्यो पैसा गलत काममा प्रयोग भयो,
त्यो कामै फ्रड हो नि त। भनेको मतलब धर्मनिरपेक्ष र सङ्घीयता
उल्ट्यो, अब उत्तानो पर्यो।
अब उल्टियो। उनीहरू जाने कहाँ त? शेरबहादुरका जान मिलेन, ओलीका जान मिलेन, प्रचण्डका जान मिलेन, जानु पर्यो त यतै। हेर्नुहोस्, पर्यो कि परेन? यिनीहरू एक हुने भए। हेर्नुहोस्, अब पार्टीको हैसियतमा के हुने भयो? यसमा कसको विचार हो, कसले यो स्पिच लेख्यो? बडा सोचेर सम्झेर स्पिच लेखेको छ। हेर्नुहोस् न, राजाको, राजाले आफै पक्कै लेखेको छैन, किनभने ठुल्ठुलो मान्छेको स्पिच लेख्छ सबैले।
राजाको
हेर्नु, यसले के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो मार कङ्ग्रेसलाई पर्छ। किन भन्नुहुन्छ भने धर्मनिरपेक्ष के अरे नेपालीले चाहेको होइन रहेछ, अमेरिकनले फ्रड गरेर ल्याएको रहेछ भन्ने कुरा ती 1100 चान्चुन करिब 1200 जना जुन चाहिँले सही गरे, महाधिवेशन प्रतिनिधिले गरे, तिनीहरूलाई ठुलो बल भयो।
महाधिवेशन प्रतिनिधि,
अब तिनीहरू कहाँ जाने?
महासमिति सदस्य
महासमिति सदस्य कहाँ जानुभयो? तिनीहरूमा विद्रोहको सुरु भयो। हेर्नु, अब तिनीहरूको उपाय दुईवटा छ। एउटा छ शेरबहादुरलाई फ्याल्ने या इन मास राजसंस्थालाई, राजालाई समर्थन गर्ने। पार्टी त सिद्धियो नि, पार्टी सिद्धिएपछि कङ्ग्रेस पार्टी सिद्धिन्छ। किन सिद्धिन्छ भन्नुहुन्छ भने अर्को पनि कारण छ, यो मास बेस पार्टी हो, यसको यो क्याडर बेस पार्टी होइन। यो मास जता गयो यो पार्टी त्यतै यसलाई जान कर लाग्छ, नभए सिद्धिन्छ, हो कि होइन? जब शक्तिको स्रोतै सिद्धिएपछि त त्यो पार्टी त सिद्धियो नि। आज कङ्ग्रेस आएको त्यही हालत त हो नि इन्डियामा। त्यस बेलामा कङ्ग्रेस के हुन्छ? कङ्ग्रेस सिद्धिसकेपछि जुन डेमोक्रेटिक आफूलाई भन्छन् तिनीहरू जाने कहाँ? ठ्याक्क पञ्चायतको टाइममा हामीलाई जस्तो अप्ठ्यारो परेको छ। मैले पञ्चायत टाइममा मन्त्री दिँदा नखाएको मान्छे हो। अहिले भन्यो भने यो बुढो पागल भनेर भन्छ, कसैले पत्याउँदैन। मैले मन्त्री दिँदा नखाएको मान्छे हुँ म, है कि। मैले 48 सालमा मलाई टिकट दिँदा नलिएको मान्छे हुँ, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो बेलामा डेमोक्रेट्सहरू कहाँ जान्छन्? अब तपाईँ भन्नुहुन्छ एमाले चाहिँ कहाँ जान्छ भनेर सोध्नु होला। तपाईँले सोध्नुभन्दा पहिले मैले तपाईँको टाइम बचाइदिएको मैले, है। एमाले भनेको कस्तो पार्टी हो? अहिलेको जुन अहिले काण्डहरू खुल्दैछन् होइन, एनजिओ आइएनजिओको कारणले सबैभन्दा ठुलो मार त एमालेलाई परेको छ भनेर दुनियाँले भनिराखेका छन् नि, छ कि छैन?
छ
त पैसा त विदेशी पैसाले चल्ने पार्टी रहेछ नि त, त्यो त मान्नुभयो तपाईँले। अब यो त चाइनिज या कम्युनिस्ट पार्टी होइन भन्ने योभन्दा ठुलो प्रमाण के चाहियो? पञ्चायत टाइममा पनि जति राजदरबारभित्र नजदिक थिए कम्युनिस्ट, त्यति नै टाढा थिए कङ्ग्रेस। हेर्नुहोस्, र एमालेलाई आफ्नो छाला बचाउनको लागि राजाका जानलाई बडा आनन्द सजिलो छ, राजाले लिन्छन् पनि। किन लिन्छ भन्नुहुन्छ भने डिक्टेटरलाई क्याडर चाहिन्छ, डिक्टेटरलाई मास चाहिँदैन, त्यो त मान्नुहुन्छ? अब कङ्ग्रेस के गर्छ? सबभन्दा मलाई चिन्ताको विषय चाहिँ त्यो भएको छ उमेरलाई, त्यही भन्न तपाईँलाई म आएको। कङ्ग्रेसमा दुई धार छ अघि, एउटा आफूलाई बिपीवाद भन्छ, भन्छ कि भन्दैन?
भन्छ।
बिपीवाद हुने बित्तिकै संवैधानिक राजतन्त्र र सनातनी राष्ट्र भन्ने कुरा त आयो, आयो कि आएन? अब कता जाने यिनीहरू? अब त्यसको प्रतिनिधित्व गर्छ इतर पक्षले, हो कि होइन? शेरबहादुर पक्षले त गर्दैन। शेरबहादुर डेमोक्रेटिक भएको भए आज एनाउन्स गरेको यो कस्तो लाजमर्दो, योभन्दा लाजमर्दो अब हुने प्राइम मिनिस्टरले यो भए, म भएको भए म त मुखै देखाउँदिनँ थिएँ कसैलाई पनि।
के भयो खास आज, किन क्यान्सल भयो?
तपाईँ कस्तो कुरा, यिनीहरू मान्छेका भाँडै होइनन्, यिनीहरूलाई अब जरुरत छैन, यो नेपालको लागि यिनीहरू बोझ हो, नेपाललाई बिगार्ने नै यी चारवटा पाँचवटा नेता हुन् भन्ने कुरा जग जाहिर भइसक्यो। ट्रम्पले किन बोल्यो? अब मोदीले बोल्न मात्रै बाँकी छ। तपाईँलाई मैले कतिपल्ट भनेको थिएँ कि यिनीहरूको कुन चाहिँ दिन तपाईँले ब्लू फिल्म देख्नुहुन्छ? ब्लू फिल्म शेरबहादुरको, ओलीको, प्रचण्डको, सबैको देख्नुहुन्छ। यो ब्लु फिल्म त हो नि, अमेरिकाले देखाइदियो। अब यिनीहरूको पैसा कहाँ कहाँ छ एउटाले अर्कोले देखाइदिन्छ। इन्डियाले अहिलेसम्म के के गर्यो त्यो मोदीले देखाइदिन्छ।
मोदीले भेट नदिने भएपछि नगए हो नि देउवा, अचानक फ्लाइट क्यान्सल भए जसरी क्यान्सल भयो क्या उनको।
यही चिज तपाईँलाई आजभन्दा 3 वर्ष पहिले प्रचण्ड जाँदाखेरि, प्रचण्ड दिल्लीमै हुँदाखेरि तपाईँ मसँग इन्टरभ्यू लिन आउनु भएको थियो, तपाईँले पत्याउनु भएको थियो त्यो चिज? भूतपूर्व प्राइम मिनिस्टर हो कि होइन? जाँदाखेरि मोदीले भोट दिँदैन, के अरे भेट दिँदैन भनेर भन्दा तपाईँले पत्याएकै थिएन। अस्ति आर्जु जाँदाखेरि पनि उनले कसैसँग भेट पाउँदिनँ भनेर मैले नै भनेको थियो नि, थियो कि थिएन? किन भन्नुहुन्छ भने यिनीहरू भार बोझ भइसक्यो क्या, बुझ्नु भएन? यिनीहरूलाई खौरेर नफ्यालेदेखि देश नेपालमा राजनीतिक स्थिरता आउँदैन, आर्थिक स्थिरता आउँदैन, देश आत्मनिर्भरपट्टि जान सक्दैन। कारण त्यो हो नि। तपाईँलाई मैले कतिपल्ट भने, जब ट्रम्पको जितिसकेपछि न्यू वर्ल्ड अर्डर भनेको हामी जस्तो पिछडिएको देश, थर्ड वर्ल्ड कन्ट्रीहरूलाई 3-5वटा बेसिक चिजमा आत्मनिर्भर बनाउँदैछ। यी 5वटा शक्ति, इन्डिया, चाइना, अमेरिका, रसिया र युरोप, जहाँ टेक्नोलोजीले पिकमा पुगेको छ, चरममा पुगेको छ, हो कि होइन? किन भनेर तपाईँलाई त्यसको कारण पनि भनेको थिएँ मैले। अबको 21st सेन्चुरीको टेक्नोलोजीमा को जमानामा यो टेक्नोलोजीको प्रारम्भिक ज्ञान तपाईँसँग छैन भने तपाईँले लेबर काम पनि पाउँदैन भने तपाईँले खुद्रा व्यापारी पनि गर्न सक्नुहुन्न। तपाईँ एउटा भन्नुहोस् न, यो मोबाइल जुन तपाईँ खेलाइराख्नु भएको छ मसँग बोल्दा बोल्दै मेरो एटेन्सन पनि तपाईँ त्यतैपट्टि तान्नुहुन्छ, मलाई बोल्नमा पनि बडा अप्ठ्यारो हुन्छ। यो नभइकन त्यो मकै पोल्नेको पनि व्यवहार चल्दैन। सोध्नुहुन्छ कसरी? आज उसको 200 घोगा बिक्यो, भोलि त उसलाई 200 घोगा त चाहियो। भोलि त्यो सप्लायरले सबै ठाउँमा सिद्धिसक्यो, दिदी तपाईँको भागमा त 50वटा मात्रै घोगा भयो भने उसले 150 घोगाको नाफा गयो कि गएन? उसले के गर्छन्? राति नै फोन गर्छ उसले, त्यो बहिनीले, ए दाजु भोलि त मलाई 250 ल्याइदिनुहोस् न भनेर भन्छ। भन्छ कि भन्दैन?
भन्छ।
त्यो 21st सेन्चुरीको टेक्नोलोजी हो। त्यो गिटी कुट्ने हुन्छ, तपाईँ देख्नुहुन्छ त्यो गिटी कुट्नेलाई के थाहा भनेर भन्नुहुन्छ। गिटी कुट्नेलाई त्यो ट्रकवालाले भन्छ, ए म पर्सि आउँदैछु है, एक ट्रक चाहिँ पुऱ्याइदिए भनेपछि उसले के गर्छ? 5जना मान्छे थप्छ, एक ट्रक पुऱ्याइदिन्छ। नभएदेखि त त्यो ट्रकवालालाई नोक्सान भयो। तपाईँको डे टु डे दैनिक जीवन चल्दैन अबको 21st सेन्चुरीको टेक्नोलोजी तपाईँले जान्नु भएन। त्यसैको लागि अस्ति फ्रान्समा अमेरिका जानुभन्दा पहिले मोदीको युरोपमा फ्रान्समा 70वटा देशको एआई समिट भएको थियो कि थिएन? तपाईँलाई मैले भनेको हो। त यो चिज 5वटा चिज चाहिँ भएन तपाईँलाई खाना लाउन, बस्न, पढ्न र दबाई, यो भएन भने तपाईँसँग म्यान पावर कस्तो हुन्छ? तपाईँ एउटा भन्नुहोस्, तपाईँले तरकारी लाउनुहुन्छ, लाउनुहुन्छ कि लाउनुहुन्न है? त्यसमा राम्रोसँग गोड मेल के अरे मल राम्रोसँग हाल्न सक्नु भएन, पेस्टिसाइड हाल्न सक्नु भएन, गर्नु त्यसको केयर राम्रो भएन भने एउटा यत्रो फल्छ हो कि होइन? यत्रो एउटा फल्ला, सबै त एक नासे फल्दैन नि त। त्यो यत्रोलाई त तपाईँ फ्याल्नुहुन्छ नि, बजार त लानुहुन्न नि। त यो 5वटा चिज भएन भने अबको जुन ह्युमन रेस आउँछ, जुन ह्युमन जाति हुन्छ, तपाईँ हामी जस्ता जुन अब आउँछन्, तिनीहरूले न फिजिकली, न एजुकेसनली, न हेल्थ वाइज, हो कि होइन? खाना नपाएपछि त जिउ पनि भएन र बस्न र लाउन पाएन भनेर भने त्यसको हेल्थमा असर पर्छ।
अब त तपाईँलाई रोबोट जस्तो मान्छे चाहियो। 21st सेन्चुरीको यो कुरा। यो सबै चिज गर्नको लागि हामीहरूलाई इन्डियाको पनि यसमा स्वार्थ छ, अमेरिकाको पनि स्वार्थ छ, यी पाँचवटा शक्तिको स्वार्थ छ। त्यस कारणले उनीहरूलाई कर छ हामीलाई चाहिँ के अरे आत्मनिर्भर बनाउनको लागि। तर बाधक को छ? यो 12 बुँदेको टाउके हो कि जसले मैले यो ल्याएँ भन्छ, यो ल्याएँ भन्छ, यो गरेँ भन्छ। 7 गतेको प्रधानमन्त्रीको भाषण सुन्नुभयो कि सुन्नु भएन? लाजै मर्दो। के एउटा के अरे आइटीको विषयमा बोलेको थियो, के सिस्टम अरे यो चलाउने जमानामा अब त्यो पुरानो कसले सोध्छ भनेर भने उहाँ पनि त त्यो चलाउनुभन्दा पहिलेको जमानाको मान्छे हो नि त। छोड्नु नि यङ जेनेरेसनलाई।
टिकटक,
होइन होइन, त्यो
एआई,
के भनेर चाहिँ होइन, जस्तो अब तपाईँले डिजिटल ट्रान्सफर जुन छ, जे होस्, एक्ज्याक्टली मलाई याद होइन, जे होस्, त उहाँ पनि त त्यस चिजको त एक्सपर्ट होइन भनेदेखि अहिलेको जेनेरेसनलाई चाहिँ किन नछोड्ने? राजा पनि त उनीभन्दा साह्रै जेठो त कान्छो त होइन, जेठो त होइनन् होला, 2-4 वर्षकै मात्रै जेठा होलान्, उनीभन्दा बेसी पढेका पनि होलान्, उनीभन्दा बेसी एक्सपोजर पाएका पनि होलान्, उनीसँग भन्दा बेसी चाहिँ ऊ भएका पनि होलान्, त्यो के अरे एटुकेट सिकेको होला, हो कि होइन? त्यो चिज अनि राजालाई किन गाली गरेको? आफू चाहिँ छोड्न नसक्ने, आफू चाहिँ सुपरम्यान, त्यो भन्न मिल्छ? त्यस कारणले अब फेरि कङ्ग्रेसमा आउनुहोस् हेर्नु है। यस्तो बेलामा अब कङ्ग्रेस एज अ पार्टी बाँच्ने कि नबाँच्ने हेर्नु अघि। त्यो बाँच्नु पर्दाखेरि त मैले भनिहालेँ कङ्ग्रेसमा कति किसिमको हलचल जाँदैछ।
कि हिन्दू राष्ट्र र राज संस्था स्वीकार्नु पर्यो कि सकिनु पर्यो, होइन त?
सुन्नुहोस् न, किन फेरि तपाईँ किन कन्क्लुजन, मैले के भन्न खोजेको तपाईँ टाइम वेस्ट गरिदिनुहुन्छ यार उमेश भाइ, नमान्नु ऊ गर्नु।
तपाईँले भने त्यही हो।
हिन्दू राष्ट्रको त कुरै सिद्धिको, किनभने बहुमत के अरे सदस्यहरूको चाहिँ सिग्नेचर छ, त्यसमा त शेरबहादुरलाई नाकाको चालले पनि लडाउँछन्। राज संस्थालाई मान्छ कि मान्दैन? राज संस्थाभित्र पार्टीको के हालत हुन्छ? सुधारिएको पञ्चायती व्यवस्था जस्तै हुने हो कि? म त सुधारिएको पञ्चायतमा लडेको हो नि, बहुदलवादी भए तापनि है। त्यसमा राजा वीरेन्द्रले एउटा समान चुनाव चिन्ह नदिँदाखेरि पार्टीहरूले भाग लिएन, कङ्ग्रेसले भाग लिएन, तर कम्युनिस्टले भाग लिएको थियो नि, तपाईँलाई थाहा छ कि छैन? जन्म सङ्ग्रहमा पनि निर्दललाई जिताउने त कम्युनिस्टै हो नि त। त्यस कारणले कम्युनिस्टको कुरै नगरेको मैले है। यो राजा ज्ञानेन्द्रलाई कम्युनिस्टको चिन्ता छैन है, हामीलाई डेमोक्रेसीको चिन्ता हो। त्यस्तो बेलामा अब इतर पक्षको शेखरले के गर्छन्? अब अहिले वेट एन्ड सीको हिसाबले शेखर अगाडि अगाडि बढ्ने हो भने त्यो ट्रेन छुटिसक्छ, अनि स्टेसनमा पुगेर के गर्नु? अहिले नै अब अहिले प्रचण्ड, शेरबहादुर, ओली, माधव नेपाल सब एकगुट भइसक्यो। एउटा मधेसीले त मेरो एउटा मधेसी भाइले, मधेसको तराईको भाइ, अब त्यो भन्यो भने फेरि गाली गर्ला, मलाई एउटा कमेन्ट गरेको थियो मेरो यो टिभीको एउटा इन्टरभ्यूमा कि राजा आएर के हुन्छ, हामी मधेसलाई के गर्छ भनेर। त्यो भाइलाई थाहै रहन्छ, नेपालमा एकपल्ट मारकाट भएको छ हिन्दू मुस्लिमको, एकपल्ट। त्यो नेपालगञ्जको त त्यो ऊ हो, उसले भएको हो, त्यो अर्गनाइज्ड हो त्यो हो कि। त्यहाँ चाहिँ सक्कली भएको थियो हिन्दू मुस्लिमको। राजा महेन्द्र आफै गएका थिए बाह्रको चिउटामा। हेर्नुहोस्, राज संस्थामा मुस्लिम जति सेफ थिए, राज संस्थामा जति मधेसी सेफ थिए, त्यसैको कारणले सबैभन्दा बेसी राष्ट्रवादी मधेसी हुन्, सक्कली मधेसी चाहिँ, जो अहिले आएर जाली नागरिकता लिएर बस्ने होइनन्। अघि एन्टी नेसनल एलिमेन्ट त हामी पहाडैभित्र छ नि बेसी। हेर्नुहोस् न, हामी आफ्नो सभ्यतालाई गाली गर्छौँ, आफ्नो कल्चरलाई गाली गर्छौँ, हामी आफ्नो पहाडको थाक थलोलाई गाली गर्छौँ। हेर्नुहोस्, हामी आफ्नो सरकारलाई गाली गर्छौँ, हामी तिनै गाली गरेकोलाई भोट हाल्छौँ। अनि हामी राष्ट्रवादी हो त? हामी पहाडेहरू, म त टोपी पनि लाउँदिनँ, कहिलेकाहीँ त्यस्तै फङ्सन भयो भने चाहिँ तपाईँहरू टोपी लाउनुहुन्छ, टोपी लाउँदैमा र दौरा सुरुवाल लाउँदैमा राष्ट्रवादी त पक्कै हुँदैन होला, हुन्छ त? यस्तो अवस्थामा राजाले मैले देख्दाखेरि अस्तिको जुन वक्तव्य छ, ढोका चाहिँ खोले, तर जसले जसले त्यो काँडे तार चाहिँ नाघ्न सक्छ त्यसको लागि मात्रै खोले, या जो समर्पण गरेर आउँछ त्यसको लागि मात्रै गरे। यस्तो बेलामा अब कङ्ग्रेसको चाहिँ शेरबहादुर ग्रुप भए, किन शेरबहादुरको त अब न भविष्य छ न प्रेजेन्टै छ। तपाईँले अहिले भन्नु, म त तपाईँकै मुखले सुन्दैछु, मोदीले टेर दिएन, मतलब क्यान्सल गरिदियो भनेर भने यिनको जाने ठाउँ कहाँ? चाइना पक्कै जानु सक्दैन होइन, अमेरिकाले त फ्रड भनेर भनिदिन्छ, त्यहीँ कतिवटा केस लगाइदिएला, यिनै पैसाको मनी लन्ड्रिङ होला।
अमेरिकाले त रोकियो,
हेर्नुहोस्, युएसएआइडीको तपाईँलाई भने कि भनिनँ, चिफ चाहिँ एकजना महिला रहेछ, तिनलाई निकालिदियो, तिनलाई सम्पत्ति शुद्धिकरणको केस लगाउँदैछ। किन भन्नुहुन्छ भने उनले जागिर खाँदाखेरि उनको सम्पत्ति रहेछ $1 करोड, $100 मिलियन, बुझ्नु भएन? 3 वर्षपछि उनको सम्पत्ति जाँच गर्दाखेरि $3 करोड भएछ। अब बुझ्नुहोस् न कुरा।
ठगी त त्यहाँ पनि भारी छ नि।
ए बाबा, ठग सिकाउने उनीहरू हो, हाम्रा त त्यो पुरो चाट्ने मात्रै त हो नि। तपाईँलाई मैले कतिपल्ट भनेको थिएँ, मैले एउटा न्युज 24को उसमा मैले 6 प्रश्नमा के हो कुन चाहिँ एउटा 5 बज 5 के अरे दिनभरिको होइन, दिनभरिको एउटा कार्यक्रम आउँछ होइन, त्यो 5 बजेतिर आउँछ, त्यसैमा भनेको थिएँ नि अघि, the ugly American पढ्नुहोस् न।
छ प्रश्न।
अग्ली अमेरिकन किताब मैले 1960मा पढेको, हेर्नु 61मा पढेको अघि, त्यो किताब पढ्नुहोस् न, अमेरिकन साइकी थाहा भइहाल्छ नि। अहिले के भएको छ उमेश भाइ भन्नुहुन्छ भने 21st सेन्चुरीको टेक्नोलोजीमा तपाईँलाई कति भने यो लुकाएर लुक्ने जमानै होइन, यो पारदर्शी जमाना हो। तपाईँहरूलाई बिस्तारै बिस्तारै आइराखेको छ, हो कि होइन? हामीले भन्दाखेरि प्रमाणले भन्नुहुन्थ्यो, ट्रम्पले भनिदिएपछि त अब तपाईँहरूको पनि त मुख थुनियो होला नि, प्रश्न गर्ने थुनियो कि थुनिएन भनेपछि अहिले तपाईँ लुकाएर लुकाउन सक्नुहुन्न। अर्को यसको खुबी के हो भन्नुहुन्छ भने यसमा स्प्लिट सेकेन्ड डिसिजन चाहिन्छ। तपाईँ पर्खाएर चाहिँ यसमा म निर्णय गर्छु भने त्यो तपाईँसँग टाइम छैन। तेस्रो कुरा, सबैभन्दा ठुलो कुरा के हो भनेर भने यसले टाइम के अरे सेभ गर्छ, पैसा सेभ गर्छ। तपाईँले डिपसिक भन्ने त सुन्नुभयो होला नि, त्यसले चाइनिजले 21st सेन्चुरीको टेक्नोलोजीको ऊ पिकमा भएको बेलामा जुन चिज उसलाई वर्षौँ लाग्यो अमेरिकालाई रिसर्च गर्न, अब त समय पनि कम, पैसा पनि कम, हो कि होइन? त्यस कारणले फ्रान्समा एआई टेक्नोलोजीको लागि त्यहाँ एआई समिट भएको हो, अबको आम जनताको लागि सुलभ, सरल र सस्तो।
अब तपाईँले अघि कुरा गर्नुभयो नि, अब सङ्कटमा काङ्ग्रेस, धर्म सङ्कटमा होइन।
म आउँदैछु,
मैले यो किन जान्न खोजेँ भने राजा ज्ञानेन्द्रको यो अभिव्यक्ति सार्वजनिक भइसकेपछि अब यो व्यवस्था ढल्ने, राज संस्था पुनर्स्थापित हुने लगभग निश्चित भएको हो।
त्यो निश्चित हो, त्यो निश्चित किन हो निश्चित हो? हेर्नुहोस् न, तपाईँलाई मैले सुरुदेखि नै भनेको थिएँ नि, इन्डिया चाइनाको एक दिन कुरा मिल्छ, एक दिन मिलिसकेपछि यो व्यवस्था ढल्छ भनेको जुन दिन 6 बुँदे भयो त्यो दिन पनि तपाईँ मसँग इन्टरभ्यू लिन आउनु भएको थियो। अमेरिका जानुभन्दा पहिले पनि तपाईँलाई मैले के भनेको थियो भने चाइनासँग इन्डियाको जुन 6 बुँदे सहमति भएको छ त्यसैको आधारमा चाहिँ इन्डियासँग कुरा हुन्छ भनेर मैले जहाँसम्म चाइना इन्डियाको रिलेसन या चाइना अमेरिकन रिलेसन, ट्रम्पले त भनिदियो नि इन्डियालाई असर पर्ने गरिकन चाइनासँग कुनै सम्झौता हुँदैन भनिदियो कि भन्दैन? तपाईँलाई मैले $3 बिलियन चाहिँ यिनीहरूको डिल प्याक हुन्छ भने 300 मिलियनको भने मैले होइन 300 बिलियनको भने चाहिँ 500 बिलियन भयो नि, घट्न त घटेन नि त,
भनेपछि ट्रम्प र मोदीको भेट भइसकेपछि नेपालमा जुन तरङ्ग देखियो नि, जस्तो हुन त अब फागुन महिना त उनीहरूले ल्याएर आएको होइन, समयले संयोगले मिल्या पनि होला। उता ट्रम्प र मोदीको भेट भयो, मोदी इन्डिया फर्केर आए, यहाँ फागुन 7 गते आयो, राजाको विज्ञप्ति आयो। यो राजाको विज्ञप्ति के आधारमा आएको छ मैले बुझ्न सकेको छैन। सडकमा जनता पनि छैन, छ र फाटाफुट्टा जनता छ, आर्मीको त्यो त्यस्तो ग्रिन सिग्नल पनि छैन, दलका नेताहरू बाबुराम त आज राजा ज्ञानेन्द्रलाई जेल हाल्नुपर्छ यस्तो बोल्ने, यिनले किन बोलिरहेछन्, यस्तो सरकारले जेल हाल्नुपर्छ भनेर बाबुराम बोलिरहेछन्।
छैन।
देउबा ओली प्रचण्ड बोलेका छैनन्। मैले सुनेअनुसार सेनापतिले प्रधानमन्त्रीलाई भेट पनि दिएनन् रे त्यसपछि यता भन्दा यो राजा ज्ञानेन्द्रले त्यो अदृश्य जुन आँट गर्नुभएको छ त्यो के हो, त्यो के हुनसक्छ?
सुन्नुहोस् न, तपाईँ बिहा गर्ने बेलामा होइन केटाकेटीको के हेराउँछ? पहिले चिना हेराउँछ, नक्षत्र हेर्छन्, त्यसपछि तपाईँ साइट हेर्नुहुन्छ।
चिनाएर
एउटा महिनाको बिचमा एक दर्जन साइट हुनसक्छ, हुनसक्छ कि सक्दैन? 30 दिन 31 दिनको बिचमा एक दर्जन हुनसक्छ। त्यसपछि तपाईँ आफ्नो पण्डितलाई के भन्नुहुन्छ भने सबैभन्दा राम्रो चाहिँ हेर्नुहोस् है गुरुजी, त्यसमा बिहा गर्ने, किन तपाईँको छोराको बिहा गर्नु छ, तपाईँ त्यो बिहाको कुनै नक्षत्रको कारणले बिग्रोस् भनेर त जिन्दगी त बिग्रोस् भनेर त सक्नुहुन्न, चाहनुहुन्न नि त। है सबै चिज मिलेको छ यहाँ। म तपाईँलाई त्यही चिज आउँदै थिएँ, जहाँसम्म पहिले कङ्ग्रेसको सिद्ध्याउन दिनु। अब कङ्ग्रेसलाई अगर पार्टीको रूपमा बाँच्नु छ भने अब उसले राष्ट्रिय सरकार माग्नुपर्छ। हेर्नु किन भनेदेखि एउटा चिज के देखियो भनेदेखि यो व्यवस्था र यो नेतृत्वसँग कुनै चिजको पनि कम्प्रोमाइज हुँदैन अब सडक तात्यो भने, कुरा बुझ्नु हो अघि। त्यस कारणले राष्ट्रिय सरकार हुनु पर्यो, त्यो राष्ट्रिय सरकारले नै आह्वान गर्नु पर्यो अब राज संस्था र सनातनीहरूलाई। यहाँ सबै जुरेको कारण के छ भन्नुहुन्छ भने इन्डिया आफ्नो तरिकाले लागिराखेको थियो। अमेरिकामा ट्रम्प आउने बित्तिकै एउटा नयाँ च्याप्टर सुरु भयो होइन। जेलेन्स्कीलाई त ट्रम्पले गाली गरेको हकारेको सुन्नु भएको छ कि छैन? त बिना देशको मान्छे हुन सक्छस् भनिदिइसक्यो। त्यसको अर्थ के? तैँले युक्रेन छोडेर भाग्नुपर्छ भनिसक्यो, हो कि होइन? है इरानलाई तैँले हात हालिस् अब यी उग्रवादीहरूलाई भनेर भने तँलाई बम पड्काइदिन्छ भनेर त्यो अनुसारको बम इजरायल पनि पठाइदिइसक्यो। ऊ त एक्सनको मान्छे छ नि, हो कि? त्यति भएपछि त्यता शान्त भयो। अब इन्डियामा हेर्नुहोस्, हो कि अहिले आजको दिनसम्म 57,000 करोड मान्छे त्यहाँ गइसके कुम्भमा। अबको अझै 7 दिन बाँकी छ। 7 दिनमा अर्को 7 करोड हुँदाखेरि 60 करोड हजार 60,000 करोड नाग्यो कि नागेन? यो केले तान्यो त्यो चाहिँ भन्नुहोस् न यहाँ मलाई। त्यहाँ पैसा दिएर कसैले बोलाएको छ? आफ्नो ज्यान खतरामा हालेर आफ्नो जिउ धन खर्च गरेर पुगेका छन् त्यहाँ, त्यो त मान्नुहुन्छ कि जोगीले त्यहाँ पैसा दिएको छ, के अरे तपाईँलाई हज गर्नलाई सरकारले पैसा दिन्छ इन्डियामा। यहाँ पनि हजको सहुलियत छ। यहाँबाट लाखौँ हिन्दूहरू गए होलान् त्यहाँ, सनातनी गए होलान्, गएका छन् कि छैनन्?
छन्।
77 जिल्लाबाट गएका छन्, गएका छन् कि छैन? केले तानियो? त्यसले के देखाइदियो भनेर भने हामी सनातनी सभ्यता जुन हो दुनियाँको सबैभन्दा दह्रो बलियो अहिलेसम्म टिक्ने र अझै अगाडि जाने सभ्यता भनेको हाम्रै रहेछ भनेर त्यो एउटा देखाइदियो। त्यो पनि सँगै परेको छ।
ती लाखौँ मान्छे जुन चाहिँ आएको छ, मैले अहिले राजाको कुरामा किन दम छ भनेर म तपाईँलाई भन्दैछु हगि। ती जब फर्केर आइसकेपछि त्यसले एउटा आस्थाको भावना जगाइदिएको छ नेपालभित्र। त्यो त मान्नुहुन्छ तपाईँ? तपाईँ मेरै घरमा आउनुभयो, मेरै छोरीले ल्याएको गङ्गाजल त तपाईँलाई दिने त मेरो छोरीले। तपाईँलाई कुम्भको प्रसाद दियो कि दिएन?
दिनु
तपाईँले मागेर दिएको त होइन नि, हगि?
होइन,
तपाईँलाई माया गरेर ल तपाईँ पनि सनातनी हो, तपाईँ मुस्लिम भएको भए मेरो छोरीले दिने थिएन, तपाईँ क्रिस्चियन भएको भए मेरो छोरीले दिने थिएन। आस्थामा त्यहाँ तपाईँले जहाँ तपाईँको मनमा परोस् कि नपरोस्, तपाईँको भित्री मनमा त्यो अनकन्सियस मनमा तपाईँकोमा सनातनीको त्यो एक थोपा भए पनि, एउटा कण भए पनि त्यहाँ जागृत भएको छ। त्यसले नेपालमा असर पार्छ। यसले के गर्छ भने राजाको यो सबै त्यो नक्षत्र तपाईँले मिलाएको भनौँ न, राजाले किन अहिले नै बोले भनेर भने वर्ल्ड सिनारियो, जियोपोलिटिक्स, आस्थाको कुरा, कुम्भको कुरा, कुम्भको शक्ति, त्यो शक्तिको यहाँ प्रभाव हेर्दाखेरि कुम्भको शक्ति यहाँ कसरी आयो भनेर तपाईँ भन्नुहुन्छ भने मेरो एउटा छोरी पर्खेर आउँदाखेरि जतिजना मेरो घरमा आएका छन् सबैलाई त्यहाँको टिका र गङ्गाजल दिएको छ। सबैलाई कमसेकम पनि 100 जनालाई बाँडेको होला। त्यो 100 जनामा त आस्था त माने पनि नमाने पनि त जागृत त भयो होला नि त। त्यो सोर्स छ अहिले यो 12 बुँदेको अगेन्स्टमा राजा त्यसको बलले अहिले गरेका छन्। ठिक छ, त्यो राम्रो हो, यस्तो फोर्स नभइकन तपाईँ अडाउन सक्नुहुन्न, तर पार्टी सिद्ध्याएर तपाईँ गर्नुहुन्छ भनेर भने बङ्गलादेश भइदियो भने के गर्नुहुन्छ? राजाले त्यो चिज बुझेको छ, राजावादीले त्यो चिज बुझेको छ, यी सनातनीवालाले यो जुन कट्टर धार्मिक हिन्दू पनि कट्टरपन्थी हुन्छन् नि त, तिनीहरूले बुझेको छ। बङ्गलादेश चाहिँ भइदियो भने के हुन्छ? राजाको कन्ट्रोल भएन। अब तपाईँ आर्मी आर्मी भन्नुहुन्छ, हाम्रो आर्मीको स्ट्रेन्थ कति हो? 92,000, 92,000, जसमध्येमा 20-22 हजार खाली छ, कागजमा चाहिँ 92,000 छ होला। भर्ना कोही जाँदैन, किन भन्नुहुन्छ भने मिडल इस्टमा जान्छन् सबै हातखुट्टा चल्ने, आर्मीको बल होइन, हेर्नु यो जनताकै बलले जे हुन्छ। तर त्यसमा सुन्नुहोस् न, जनता भनेको चिज सधैँ सडकमा आउने चिज होइन।
तर जनता पनि देखिया छैन फेरि।
मैले तपाईँले सबै चिज जम्मा हुँदैछ भने नि, अब यहाँ राजनीति बचाउने हो र स्थिरता बचाउने हो या श्रीलङ्का जस्तो पिसफुल ट्रान्जिसन परिवर्तन हुने हो भनेर भने सबै मिल्नुपर्छ। राजा निषेध म गर्दिनँ भन्छन्, निषेधको राजनीति गर्दैन, तर उनको यो सम्बोधनमा निषेध कहीँ न कहीँ लुकेको छ नि, जसले लेखिदियो, म राजालाई दोष दिन्न। हगि। एउटा अर्को चिज हेर्नुहोस्, राजा भनेको के हो? फेरि मलाई गाली गर्लान् सबैले। राज परिवारमा जो नेक्स्ट राजा हुन्छ या युवराज हुन्छ, त्यही अनुसारको उसको अपब्रिङ्गिङ हुन्छ, भनेको मतलब पालन पोषण त्यही अनुसारको हुन्छ, त्यही अनुसारको उसलाई आचरण सिकाइन्छ, त्यही अनुसारको व्यवहार गरिन्छ। त्यसको तपाईँलाई इक्जाम्पल दिन्छु। उसको छोरा वीरेन्द्रको छोरा दिपेन्द्र हो, हो कि होइन?
हो,
ज्ञानेन्द्रको छोराको पारस, पारस किन बिग्रियो, दिपेन्द्र किन त्यसरी बिग्रेन, हो कि होइन?
पारस
किनभने त्यो पालन पोषण र त्यो सिकाउने जुन चाहिँ हो स्पेसल ट्रेनिङ दिएको हुन्छ। हेर्नुहोस्, अब यसको अर्थ कसले के लगाउँछ त्यो भन्दिनँ म। त्यस कारणले त्यो राज संस्था कन्टिन्यू हुन्छ क्या। हामी कहाँमा तपाईँको जङ्गबहादुरले किन ओभरटेक गर्यो त राजालाई?
किनभने त्यहाँ तपाईँले चाहिँ रोल मिच्न थाल्नुभयो नि त। रोल मिचिसकेपछि मिचिएको मान्छेको त्यो तपाईँको क्यारेक्टर डेभलप भएको हुँदैन। राजाको एउटा बेग्लै क्यारेक्टर हुन्छ।
तर यो त विशेष परिस्थितिमा फर्किन लागेको कुरालाई त्यो सबै कुरा खोज्नु पनि त
होइन होइन, सुन्नुहोस् न, दुईवटा चिज हुन्छ हेर्नुहोस्, गराउने र गर्ने जिम्मा लिनेमा फरक पर्छ। हेर्नुहोस्, म बोल्छु नि, म केही लक्ष्य लिएर नै बोलेको हुन्छु। म तपाईँलाई कतिपल्ट भने म एउटा मेसेज दिन खोज्छु। आजको मेरो मेसेज के हो भनेर भने डेमोक्रेसी चाहिँ बाँच्नुपर्छ। हेर्नुहोस्, पञ्चायती व्यवस्थामा तपाईँकामा नै कतिले मैले भाषण के अरे इन्टरभ्यू दिएको देख्छु, तीन किसिमको के अरे कम्युनिस्ट थिए राजाको टाइममा भन्ने, एउटा महेन्द्र कम्युनिस्ट, एउटा उसको कम्युनिस्ट, एउटा चाहिँ हाम्रो के अरे ऐश्वर्याको चाहिँ राज्य थियो भनेर भन्छन् कि भन्दैनन्? त त्यस्तै चिज के हुन्छ तपाईँलाई म अहिले बताउँ भन्नु छ भने, हामीलाई डेमोक्रेसी राज संस्था आएर देश एक हुन्छ, मेरो 100% समर्थन छ है। राज संस्था आएर कसैको डिक्टेटरसिप हुन्छ र यहाँ डेमोक्रेसी सिद्धिन्छ, त्यसको मेरो 100% विरोध छ, कसैलाई मन परोस् कि नपरोस् है। अहिले कसैको तागत छ कि के अरे डिक्टेटर राजा सर्वशक्तिमान गर्छु भनेर बोल्न सक्ने कसैले हिम्मत गरेको छ? केही दुई चारजना फ्याटफुट जो प्रमिनेन्ट मान्छेले बोल्न सकेको छ? किनभने त्यो 21st सेन्चुरीमा को टेक्नोलोजी अहिलेको परिस्थितिकोमा त्यो सम्भवै छैन भने जुन ठाउँमा सबै पारदर्शी हुन्छ, अहिलेको त तपाईँको पारदर्शी छ, तपाईँले पैसा कतै पठाउनु भयो भने थाहा हुन्छ, पैसा कतैबाट झिक्नुभयो भने थाहा हुन्छ, तपाईँले कहीँ बेच्नुभयो, जग्गा बेच्नुभयो भने तपाईँलाई थाहा हुन्छ, लुकाएर बेच्न सक्नुहुन्न, हो कि होइन? किनभने तपाईँले एउटा वेबसाइटमा क्लिक गर्ने बित्तिकै थाहा हुन्छ। पहिले के हुन्थ्यो, मान्छे लुकेर बेच्नु पर्यो भनेदेखि मोरङको मान्छे काठमाडौँ आएर बेच्थ्यो, डबल मालपोत के अरे रेभिन्यू चाहिँ डबलतिर, राजस्व डबल तिरेपछि त हुन्छ कि हुँदैन एक जिल्लाभन्दा अर्को जिल्ला? त्यो त त्यसको ढाट त यहीँ हुन्थ्यो, यहाँबाट जहाँ पठाउँथ्यो त्यहाँ सुनसरीमा कित्ता काठ लगत कट्टा गर्नको लागि, त्यो लगत खोज्नको लागि तपाईँलाई ढड्डा खोल्नुपर्थ्यो। अहिले त त्यो त केही पनि गर्नु पर्दैन नि, यहाँ पास हुन्छ, भोलिपल्ट त्यहाँ लगत कट्टा हुन्छ, कसको नाममा पास भयो त्यो पनि त्यहाँको कम्प्युटरमा दर्ता हुन्छ। यो 21st century हो। 21st सेन्चुरीको टेक्नोलोजीसँग खेलबाड जसले गर्छ, जसले इमान कायम गर्दैन त्यो फेला पर्छ। अमेरिका जस्तो देशमा मान्छे फेला पर्दैछ। अहिले हेर्नुहोस् त, बाइडनले युक्रेनमा 300 बिलियन पठाउँदाखेरि मलाई त 60 बिलियनको मात्रै थाहा छ भनेर जेलेन्स्कीले भनिदियो कि भन्दैन?
जेलेन्स्कीले अब ट्रम्पले त्यहाँ लगानी गरेको पैसाको रिसोर्स माग्न थालिसक्यो।
अब कहाँ गएर त्यो, अरे उसले बाइडनले आफ्नो राष्ट्रपति काल छुट्नुभन्दा पहिले आफ्नो छोरो मात्रै होइन, छोरोको पछि पनि अझ 5 वर्षपछि पनि खुल्छ कि भनेर त्यस्तालाई शुद्धलाई चाहिँ माफ दियो, दियो कि दिएन? कस्तो डर हुँदो रहेछ अमेरिकामा त, डर हुँदो रहेछ अहिलेको टेक्नोलोजीमा भनेदेखि यहाँ पनि त्यो चिज हो है। म फेरि अब लास्टमा म कङ्ग्रेसमै आएँ म अघि।
ल यहीँबाट बिट मार्नु।
अब यहाँ के छ भनेदेखि यो जुन आफूलाई इतर पक्ष भन्छन्, चाहे गगन थापा हुन्, चाहे शेखर हुन्, चाहे अर्को कुनै हुन्, तिनीहरूको एज अ पार्टी कसरी कङ्ग्रेस पार्टी चाहिँ कायम हुन्छ यो हुलमुलमा त जिउ जुवाउनु भन्छ नि त, यो एक प्रकारको बाढी आउँदैछ हेर्नुहोस्, यो चाहिँ पक्का कुरा हो। राजाको अस्तिको उसले, इन्डियाको रवैयाले, अमेरिकाको रवैयाले, त्यही अनुसारले चिनलाई पनि गर्न कर लाग्छ, युरोपलाई पनि गर्न कर लाग्छ। अहिले भन्नुहोस् न, पार्टीहरूको सोर्स सुकिसक्यो, किनभने तपाईँलाई ऋण पनि पाउनु भएन भने कुन प्रोजेक्टमा लगाउनुहुन्छ र के खानुहुन्छ?
अब त कानुन पनि भोलि गएर अहिले भूमि कानुन लिएर आयो, के अरे उसको कानुन, नागरिकताको कानुन लिएर आयो, उसलाई चाहिँ दिने छुट दिने या उन्मुक्ति दिने कानुन लिएर आयो भने त्यसले त अमेरिकाले मान्दो रहन्छ नि त। त्यसपछि कहाँ उन्मुक्ति पाए? यो 6वटा अध्यादेश पास होस्,
केही फरक पर्दैन।
केही फरक पर्दैन। अब यो यिनीहरू खोटो सिक्को भइसक्यो
भनेपछि अब तपाईँको कुरा सुन्दा त मलाई के लाग्यो कन्क्लुजनमा भने यो राजा ट्रम्प र मोदीको एकैपटक शिकार बन्दैछन् यी सबै हो,
हो। त्यो मात्रै होइन, 9.5 लाख जुन कङ्ग्रेसका कार्यकर्ता छन्
त्यो तितर बितर हुने अवस्था हो,
तिनीहरू होइन, तिमीहरूले अहिलेको जुन संस्थापक पक्षलाई त्यसलाई हटाएनौ भने संस्थापन पक्षमा भएका आफूलाई के अरे हनुमान भन्ने, शेरबहादुरका हनुमान भन्नेहरूले तिमीहरूले अब तिमीहरू सहीतिर डेमोक्रेट्सपट्टि आएनौ भनेर भने तिमीहरूको राजनीति छैन, कङ्ग्रेसको राजनीति छैन। अहिले हेर्नुहोस् त, इन्डियामा कङ्ग्रेस अहिले जो सोरसको थ्रुबाट, स्याम पेट्रोटाको थ्रुबाट पैसा पाएको रहेछ, के को लागि? $21 मिलियन भनेदेखि उसलाई ट्रम्पले भनिदिइसक्यो, होइन त्यो भनिसक्यो कि that was for winning to makes other person win भनेर भनिदिइसक्यो।
रोकिदिइसक्यो त्यो पनि।
भनेपछि मोदीलाई हराउन त अमेरिकन पैसा आएको रहेछ नि 240मा, हामीले घटायौँ भनेर भन्दाखेरि त्यहाँ सिज भयो। हेर्नुहोस्, अर्को चिज के भएको छ हेर्नुहोस्, अहिले यो कुम्भ मेलाले गरिदिँदाखेरि अहिले जति पनि हिन्दूहरू, यो मेरो यहाँका बुद्धिजीवीलाई पनि मेरो सल्लाह हो, जति हिन्दू विरोधी हिन्दू पार्टीहरूको 12 बज्दैछ। कङ्ग्रेस आफूलाई हिन्दू पार्टी भन्छ नि, अखिलेशको एसपी त ऊ पनि त हिन्दू नै हो नि, कुम्भको विरोध गर्यो, ममता ब्यानर्जीले कुम्भको विरोध गर्यो, गर्यो कि गरेन? खड्गेले विरोध गर्यो। अहिले सबैको पोल खुल्दैछ। अब हेर्नुहोस् त, यो $21 मिलियन चाहिँ मोदीलाई हराउनलाई राहुल गान्धीले चाहिँ यो गरेको रहेछ भनेपछि स्याम पेट्रोलामा छानबिन हुँदैछ नि, उसको त अमेरिकामा रिप्रेजेन्टेटिभ गर्ने त कङ्ग्रेस आएको त उही हो नि त। त्यस्तो हुँदा हुँदै शेरबहादुर किन नचेतेको? अरू शेरबहादुरका यी चम्चा किन नचेतेको? शेखर किन नचेतेको? उनको त त्यस्तो नहोला, किनभने उनी कुनै बेलामा पावर बसेको पनि छैन। तर अब राष्ट्रियताको लागि जसरी राजाले आह्वान गरे, अब कङ्ग्रेसले पनि राष्ट्रियताको लागि हाउसभित्र चाहिँ राष्ट्रिय सरकार माग्नु पर्यो। त्यति भएपछि के हुन्छ भने पार्टी पनि बच्छ, राष्ट्र संस्था पनि आउन सक्छ, दुइटै मिलेर चाहिँ देश बनाओ न। न राजाले एक्लै सक्छन्, न राजावादीले एक्लै सक्छन्, न कङ्ग्रेसले।
भनेपछि यो त 33 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति भनेर आएर राजासँग घाँटी तल र माथि छ भने जस्तै अब काङ्ग्रेस र राजा मिल्नुको विकल्प छैन।
म त्यहीँबाट सिद्ध्याउन आँटेको थिएँ अघि।
ल सिधै दिनुहोस्,
अब जो कङ्ग्रेस पार्टी आफूलाई बीपीको फलोवर भन्छ, जति बीपीका फलोवरहरूले छोडेर अहिले बीपी कङ्ग्रेस भनेर खोलेका छन् है, तिनीहरूलाई सबैलाई मेरो सल्लाह के हो भनेदेखि अब बीपीको पार्टी बनाऊ।
काङ्ग्रेस राजासँग मिल
राजासँग होइन, राज संस्था एउटा शक्ति हो भने सबैभन्दा ठुलो शक्ति हाम्रो सभ्यता हो, हाम्रो आस्था हो, हाम्रो विश्वास हो, हाम्रो कल्चर हो, हाम्रो विभिन्न जात जाति हो, हाम्रो भूगोल हो, मिल्नुपर्ने। त्यसपछि राजा आउँछ। राजा त एउटा व्यक्ति हो नि।
भनेको मतलब अब
सुन्नुहोस् न, सभ्यता 7000 8000 वर्षदेखि चलेर आएको छ। त्यो सभ्यतादेखि हाम्रो कल्चर चलेर आएको छ। विभिन्न ठाउँको बेग्ला बेग्लै त्यही एउटै सभ्यताको बिचमा विभिन्न किसिमका हुन्छ। आस्था पनि हाम्रो जन्मेदेखिको आस्था हो नि, भगवान् नभए पनि बाबुआमापट्टिको आस्था हो, किनभने त्यसैले खुवाइराखेको छ नि त। त्यो त्यस्तो अवस्थामा हामी त्यसैलाई नै गाली गर्छौँ। अघि मैले भने नि, हाम्रा बुद्धिजीवीहरू नेपाली हुँ भनेर भन्नलाई चाहिँ लाज लाग्दो रहेछ। सबैको सुरुवाल खुल्यो कि खुलेन के अरे युएसएडले गरिदिँदाखेरि, आखिर त सबैको कमजोरी हुँदो रहेछ।
युएसएड
देशलाई यहाँसम्म पुर्याउनेमा त हाम्रो, मैले त तपाईँलाई कति पल्ट भने we are ruled by sub human creature and govern by intellectual prostitute भनेर त मैले भनेको हो नि। आज मैले जे जे भन्दैछु त्यो ट्रम्पले भन्दैछ। त्यस कारण यो 21st century हो। राज संस्था राजाले पनि के नबुझ्नु भनेर भने सबै चिज पारदर्शी छ। तपाईँ जे गर्नुहुन्छ त्यसको एक एक हिसाब हुन्छ। यहाँ नहोला इन्डियाबाट आउला, इन्डियाबाट नआउला अमेरिकाबाट आउला। त्यस कारणले जे गर्नु छ राष्ट्र मनले गर्नुहोस्, अर्कालाई बिगार्ने गरिकन नगर्नुहोस्, सबैलाई लिएर हिँड्नुहोस्। तपाईँ म तान्छु भन्नुहुन्छ, त्यो तान्नुभन्दा सबैले हात समातेर अगाडि बढ्नुहोस्। त्यसमा कङ्ग्रेसका इतर पक्षले अब आयो टाइम शेरबहादुरजीलाई हटाउने। अहिले शेरबहादुरजीलाई हटाएन, जसलाई मोदीले टेरेन, सीले टेरेन, अमेरिकाले टेरेन, त्यसलाई किन बोकेको मलाई यो चिज समझमा आउँदैन। अब एमालेलाई पनि के छ भनेदेखि त्यो कसैको पुच्छर लाग्नुभन्दा तपाईँहरूलाई राजनीति गर्नु छ भने जसलाई हटाउँदाखेरि तपाईँले चाहिँ मुक्ति पाउँछ भनेदेखि त्यसलाई हटाउनुहोस् न। माओवादीलाई पनि त्यही हो, मधेसवादीलाई पनि त्यही हो। सबै मिलेर तपाईँहरू राजा पनि मिल्नु, धार्मिक पनि मिल्नु, के अरे कल्चरवाला पनि मिल्नु, सभ्यता पनि मिल्नु, देश बचाउनु। देश नभए देश डुब्छ, नभए यसलाई जसरी गाजा खाली गर्दैछ ट्रम्पले, नजिस्किनु, तपाईँहरूलाई पनि हामीलाई पनि खाली गरिदिन्छ।
चेतना भैया,
चेतना नभए।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।